सो हेलो गाइज, यो भिडियोमा हामी चाहिँ I, जे, के अनि यल भनेपछि चारवटा क्वेसनको सोलुसन गर्नेछौँ हैन। यो एन्टी डेरिभेटिभ गर्नुपर्ने छ हैन सब्स्टिट्युसन रुलबाट। योभन्दा अगाडि चाहिँ हामीले ए देखि यसम्म गरिसकेका छौँ। सो यो भिडियोमा I, जे, के अनि यल चारवटा गर्नेछौँ हैन। सो पहिला हामी आई को हेर्नेछौँ। अब आई को क्वेसन दिएको छ हामीसँग I equal to integration sine cube अनि dx. I equal to अब integration sine cube dx, sine क्यूको चाहिँ इन्टिग्रेसन निकाल्नु पर्ने छ हैन। सो यसमा चाहिँ अब साइनको ठाउँमा चाहिँ हामी एकचोटि साइन स्क्वायर यक्स र एउटा साइन यक्स गर्छौँ हैन र डिएक्स भनेपछि अब फेरि यो साइन स्क्वायर यक्स र साइन यक्स गरेपछि साइन क्यू यक्स हुन जान्छ हैन। सो साइन स्क्वायरलाई चाहिँ हामी 1 माइनस कस स्क्वायर यक्स लेख्न सक्छौँ हैन र यो साइन यक्स एजिटी रहन्छ हैन र डिएक्स सधैँ छ हैन। सो अब चाहिँ यो भनेको आई दिएको छ हैन। सो अब चाहिँ यसमा चाहिँ जसको चाहिँ हाई चाहिँ पावर चाहिँ हाइगेस्ट हुन्छ, जसको चाहिँ हाइगेस्ट पावर हुन्छ त्यसले चाहिँ हामी लेट गर्छौँ हैन। सो यसमा लेट अब सपोज y equal to हामी कसलाई हामी गर्छौँ हैन, कस एक्सलाई हैन। सो अब यसले चाहिँ डेरिभेटिभ गर्दाखेरि अब dy equal to अब कसको भनेपछि हाम्रो कसको भनेपछि माइनस साइन हुन्छ हैन, माइनस साइन एक्स अनि यो डिएक्स गर्छु हैन। सो अब चाहिँ यसलाई चाहिँ मिलाएर लेख्दाखेरि हामी minus dy equal to sine अनि साइन एक्स अनि डिएक्स। सो हामी चाहिँ साइन एक्स डिएक्सको ठाउँमा चाहिँ माइनस डिवाई लेख्न सक्छौँ हैन। सो अब चाहिँ यसबाट चाहिँ नयाँ फङ्सन बनाउँछौँ I equal to integration यो हाम्रो चाहिँ यो छ हैन, यहाँबाट हामी भाँचेका छौँ। सो यसमा चाहिँ हामी 1 माइनस अब यो कस भनेको हामी वाई ल्याएको छौँ भने वाई स्क्वायर हुन्छ हैन र यो साइन एक्स डिएक्स भनेको माइनस डिवाई छ हैन, यो मल्टिप्लाईमा हुन्छ। सो अब माइनस चाहिँ हामी बाहिर निकाल्छौँ र यसको 1 माइनस वाई स्क्वायरको डिवाईको रेस्पेक्टमा गर्दाखेरि हामी यसलाई चाहिँ सेपरेट गर्छौँ हैन। भनेपछि इन्टिग्रेसन 1 डिवाई अनि फेरि माइनस इन्टिग्रेसन अनि वाई स्क्वायर अनि डिवाई। सो यसलाई चाहिँ हामी उ गर्यो हैन, सेपरेट गर्यो। सो अब चाहिँ यसमा भनेपछि यो वाई भनेपछि हाम्रो वाई नै हुन्छ हैन र वाई स्क्वायरको भनेपछि वाई क्यू बाई तल पनि क्यू हुन्छ हैन र हाम्रो कन्स्ट्यान्ट थप्छौँ हैन। सो अब चाहिँ यो माइनसले चाहिँ मल्टिप्लाई गराउँदाखेरि माइनस वाई अनि plus y cube by 3 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। सो यसले चाहिँ अब मिलाएर लेख्छौँ हैन। सो वाई भनेको हाम्रो कस दिएको छ हैन। सो हामी यसलाई अगाडि लेख्छौँ कस क्यू एक्स हैन, यो तल छ भने 1/3 लेख्न सक्छौँ र यो माइनस फेरि वाई भनेको हाम्रो कस एक्स छ हैन र यो कन्स्ट्यान्ट थपिन्छ। यही हाम्रो फाइनल एन्सर हुन जान्छ। सो यो चाहिँ सब्स्टिट्युटबाट चाहिँ हामीले आईको गरिसक्यो हैन। सो अब चाहिँ हामी कस क्यूको गर्नेछौँ जुन हाम्रो जे को दिएको छ हैन, जे को क्वेसन हो। सो हाम्रो क्वेसन नम्बर जे हेर्छौँ, त्यो दिएको छ I equal to integration cos cube अनि dx, cos cube x dx. So अब यसमा पनि अघिको जस्तै भनेपछि एउटा कस स्क्वायर राख्छौँ र एउटा कस एक्स र डिएक्स। सो यसमा भनेपछि अब कसको ठाउँमा हामी चाहिँ 1 माइनस साइन स्क्वायर लेख्न सक्छौँ हैन र यो कस एक्स अनि डिएक्स। सो यसमा पनि हामी लेट गर्छौँ। अब यसमा साइनलाई चाहिँ गर्छौँ हैन, y equal to sine x र दुवै साइडमा डेरिभेटिभ गर्दाखेरि dy equal to अब साइनको गरेपछि हाम्रो कस हुन जान्छ हैन, कस एक्स अनि डिएक्स। सो अब चाहिँ नयाँ फङ्सन बनाउँछु भनेपछि I equal to integration अब 1 माइनस हाम्रो वाई स्क्वायर अनि कस एक्स डिएक्सको ठाउँमा हामी चाहिँ डिवाई लेख्न सक्छौँ हैन। र अब चाहिँ यसले चाहिँ खोल्दाखेरि 1 dy minus integration y square अनि डिवाई अनि सो यसको गर्दाखेरि अब यो त वाई नै हुन्छ हैन र यो वाई स्क्वायर गर्दाखेरि वाई क्यू बाई 3 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। सो अब चाहिँ भ्यालु हामी पुट गर्छौँ भनेपछि वाई भनेको हाम्रो साइन छ हैन, sine x minus sine cube x अनि डिभाइडेड बाई 3 अनि प्लस कन्स्ट्यान्ट, यही हाम्रो एन्सर हुन जान्छ। एकदम इजी छ हैन, मैले फास्टमा बनाइदिएँ, केही छैन, बुझ्नु होला। सो अब चाहिँ हाम्रो एउटा के को छ हैन, tan cube x dx भनेपछि ट्यान क्यूको हाम्रो इन्टिग्रेसन निकाल्नु पर्ने छ भनेपछि म यसैमा निकालिदिन्छु। भनेपछि हाम्रो क्वेसन दिएको छ के को I equal to integration tan cube x dx। So यसमा पनि अघिको जस्तै ट्यानलाई चाहिँ हामी दुईटा फर्ममा राख्छौँ, ट्यान स्क्वायर एक्स अनि ट्यान एक्स अनि डिएक्स। सो अब यो ट्यानलाई चाहिँ हामीले चाहिँ थाहा छ हैन, sec square x minus tan square x equal to 1 हुन्छ हैन। सो यहाँबाट हाम्रो ट्यान स्क्वायर भनेको हाम्रो sec square x minus 1 हुन्छ हैन, र एउटा यो ट्यान एक्स अनि डिएक्स। सो अब चाहिँ यसमा चाहिँ लेट गर्नुपर्ने हुन्छ हैन। सो हामी चाहिँ यसमा भनेपछि ट्यानलाई चाहिँ हामी ट्यानलाई त गर्न पाइएन हैन, सेकलाई गर्छौँ हैन। सेकको भनेपछि सेक एक्स अनि ट्यान एक्स, ठिकै छ, सेकलाई हामी गर्छौँ। भनेपछि let y equal to sec x र यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि डिवाई अनि यसको सेकको हुन जान्छ हाम्रो सेक एक्स अनि ट्यान एक्स अनि डिएक्स। यो डिएक्सलाई चाहिँ त्यसमा मल्टिप्लाई गराइदिए हैन। सो अब यसमा भनेपछि हाम्रो नयाँ फङ्सन हुन जान्छ हैन, नयाँ फङ्सन हुन जान्छ हाम्रो I equal to integration, अब सेक भनेको वाई स्क्वायर अनि माइनस 1 अनि यो छ हाम्रो ट्यान एक्स छ हैन। अनि यसो गर्छु म यसमा भनेपछि म यसलाई चाहिँ एकचोटि अझै म मिलाएर लेखिदिन्छु हैन। हाम्रो हुन जान्छ sec square x tan x र माइनस डिएक्स अनि फेरि माइनस इन्टिग्रेसन ट्यान एक्स अनि डिएक्स। यो ट्यान एक्सले चाहिँ मल्टिप्लाई गराइदिएँ अनि इन्टिग्रेसन चाहिँ हामी सेपरेट गरिदिएँ हैन। सो अब यसमा चाहिँ भनेपछि यसलाई चाहिँ I1 र यसलाई चाहिँ I2 मान्छौँ हैन। पहिले चाहिँ I1 को गर्छौँ हामी, I1 को भनेपछि इन्टिग्रेसन सेक स्क्वायर एक्स अनि ट्यान एक्स अनि डिएक्स। सो यसमा भनेपछि यसलाई अझै मिलाएर लेख्यो भने सेक एक्स फेरि सेक एक्स अनि ट्यान एक्स अनि डिएक्स भनेपछि यति भनेको हाम्रो डिवाई छ हैन। यहाँबाट हेर्न सक्नुहुन्छ यति sec x tan x dx भनेको हाम्रो डिवाई छ। सो यतिको ठाउँमा हामी चाहिँ यो सेक भनेको हाम्रो वाई छ हैन र यति भनेको डिवाई र अब यसको गर्दाखेरि I1 छ यो, यसको गर्दाखेरि हाम्रो वाई स्क्वायर अनि तल पनि 2 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। सो वाई भनेको फेरि हाम्रो सेक छ हैन। सो यसलाई चाहिँ हामी सेक स्क्वायर एक्स अनि 2 अनि प्लस कन्स्ट्यान्ट, यो I1 भयो हैन। सो त्यसै गरी हामी I2 को निकाल्छौँ। अब I2 को भनेपछि I2 को, अब I2 को भनेपछि हाम्रो ट्यान एक्स डिएक्स। अब ट्यान एक्स डिएक्स भनेको त हाम्रो ट्यानको के हुन्छ, ट्यान एक्स डिएक्स। अब ट्यानको भनेपछि हाम्रो इन्टिग्रेसन ट्यानको भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि फेरि ट्यानको त अब अर्कै गर्नुपर्छ हो। ट्यानलाई फेरि अर्कै तरिकाले अब sine x by cos x अनि डिएक्स। अब यसमा फेरि हामी लेट गर्छौँ हैन। यसमा चाहिँ हामी कसलाई गर्छौँ हैन, cos x equal to y भनेपछि यो भनेको साइन एक्स माइनस हुन्छ हो, minus sine x dx equal to dy, यहाँबाट यो निस्किन्छ हाम्रो। सो यसलाई अझै मिलाएर लेखिदिन्छु म, साइन एक्स अनि dx equal to minus dy। So अब यसमा चाहिँ भ्यालु पुट गर्दाखेरि नयाँ फङ्सन हुन जान्छ I2 equal to integration sine x dx भनेको हाम्रो माइनस डिवाई भयो हैन, र यो कस भनेपछि 1 बाई why भयो हैन। सो यसलाई चाहिँ हामी माइनस बाहिर निकाल्छौँ र 1 बाई वाईलाई चाहिँ डिवाईको रेस्पेक्टमा गर्दाखेरि हाम्रो लग वाई हुन्छ हैन र कन्स्ट्यान्ट थपिन्छ। सो भनेपछि माइनस अब लग अनि वाई भनेको हाम्रो फेरि दिएको छ कस एक्स हैन र कन्स्ट्यान्ट थपिन्छ। सो हाम्रो फाइनली एन्सर भनेको I equal to I1 minus I2 थियो हैन। सो I1 हाम्रो निस्क्यो यो sec square x divided by 2 अनि प्लस सी, यो त सी कन्स्ट्यान्ट लास्टमा त कन्स्ट्यान्ट नै थपिन्छ हैन, त्यो छोडिदिन्छु र माइनस अब माइनस अनि I1 भनेको के अरे I2 भनेको हाम्रो माइनस लग हैन। सो माइनस लग अनि साइन एक्स।
सो यसलाई चाहिँ मिलाएर लेख्यो भने sec square x divided by 2 अनि प्लस अनि लग साइन एक्स र दुवै कन्स्ट्यान्ट मिलेर लास्ट फाइनल एउटा कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन्छ। भनेपछि पहिला छुट्टा छुट्टै गरेँ होइन, आई यहाँ आईबाट हामीले चाहिँ यसलाई I1 र I2 माने। अब I1 को बेग्लै निकाले, I2 को बेग्लै निकाले, अनि पछि गएर भ्यालु चाहिँ फेरि यसैमा पुट गरिदिएँ अनि फाइनल एन्सर हाम्रो निस्क्यो। सो अब भनेपछि एउटा हाम्रो यल बाँकी छ होइन, यल पनि गरिदिन्छु म। यल हाम्रो दिएको छ I equal to integration sine qx अनि कस डिएक्स। अब यसमा भनेपछि अब लेट गर्छौँ होइन, let y equal to sine x। अब यसको डेरिभेटिभ गर्दाखेरि भनेपछि dy इक्वल टु साइनको हाम्रो कस हुन जान्छ कस एक्स डिएक्स। सो हामी कस एक्स डिएक्सको ठाउँमा डिवाई लेख्न सक्छौँ होइन। सो नयाँ हाम्रो फङ्सन हुन जान्छ, साइन भनेको वाइ छ होइन, वाइको क्यू अनि कस एक्स डिएक्स भनेको हाम्रो डिवाई होइन। सो यसको गर्दाखेरि अब वाइको पावर 4 अनि तल पनि 4 plus constant. So y भनेको हाम्रो साइन छ, सो साइनको power 4x divided by 4 अनि कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन जान्छ। सो हामीले चाहिँ आइजेकेएल हामीले चाहिँ यो भिडियोमा चारवटा गरिसक्यो होइन। भिडियो त लङ हुन थाल्यो होइन, आजले यति नै गरौँ, अब अर्को भिडियोमा चाहिँ बाँकी गरौँला। सो भिडियो मन परेपछि लाइक गर्नु है। अब यो भिडियोमा चाहिँ 10वटा लाइक म राख्दैछु होइन, 10वटा लाइक पुर्याइदिनु होला। So thank you.